एउटा चाहिँ सहकारी ठग, एउटा चाहिँ एमसीको एजेन्ट, अब एउटा चाहिँ लुसिफर। यता दलालहरू को को मिल्छन्, कहाँ गएर यिनले जाँड खान्छन्, यिनले कहाँ गएर गाँजा खान्छन्, यसरी गरेर खैनी कसरी खान्छन्, डजन्ट म्याटर, मलाई के मतलब भएर। यी घाँसहरू कहाँ के गरेर चर्छन्, को गाई गोरुहरू कहाँ चर्छन्, कुन पाखामा चर्छन्। म दुईवटा पासपोर्ट दुईवटा नागरिकता बोक्ने मान्छे, म ठग जस्तो स्मार्ट ठगलाई उच्च अदालत जेलमा हाल्यो श्रीमान, म जेलमा जाने मान्छे हो त? मेरो अनुहार मेरो हुलिया हेर्दाखेरि म ठग जस्तो छु त, प्रमाण छ त केही भनेर मुरुक्क उफ्रेर चाहिँ सर्वोच्चमा मुद्दा हाल्न रवि लामिछानेकै मान्छे गएका हुन्, रवि लामिछाने आफै गएका हुन् त्यहाँ। तँ हिजो मैले चोर्या छैन, ठगेको छैन, लुटेको छैन, ढाँटे छैन भन्ने, आज तिर्छु भने तेरीमा फटा जा भनेर एक लात हानेर उसलाई चाहिँ सिधै खोरमा पुर्याइदियो।
युवराज सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
रवि लामिछाने छुटेपछिको तपाईँको टिप्पणी के छ?
टिप्पणी किन गर्ने? एउटा कैदी, कैदी नम्बर कति, घाम ताप्न, भिटामिन डी खुवाउनको लागि, खुट्टा सुन्टा तन्काउन जेल चाहिँ घरमा किनेर राखेको रहेछ। अनि त्यहाँ कारागारमा त अब कार्यक्रम हुँदैन, कपाल ठाडो पारेर जान पाइएन। तिनले चाहिँ अलिअलि पैसा सहकारी ठगेर ल्याएको पैसाले किनेको जेल पनि बिग्रिने भयो, जेल पनि लगाउने, कपाल ठाडो पारेर आज चितवनमा उफ्रिँदै थियो। अनि एउटा तपाईँको चाहिँ नेपाल सरकारको एउटा अङ्गले अदालतले खोरमा हाल भने मान्छेलाई बेन्च सपिङ गरेर कसैले चाहिँ सेटिङमा निकालेर कोही मान्छे निस्क्यो भने त्यो विषय के टिका टिप्पणी, दुःखद हो। अब सबै ठगहरूलाई पैसा तिराएर बाहिर निकालिदिनु पर्यो, रवि लामिछानेको मात्रै सवाल भएन नि त।
किन दुःखद? रवि लामिछाने निस्कँदाखेरि किन दुःखद?
अनि सबै ठगहरूलाई अब पैसा दिँदै बाहिर निस्किँदै गरेर दिनुपर्छ कि पर्दैन त? रवि लामिछाने मात्रै छन् त यहाँ। कति कति करोड ठगी केसमा गएका मान्छे छन् नि, सहकारी ठगी, सङ्गठित अपराध, अब तिनलाई पनि पैसा निकाल्दै पैसा दिँदै जेलबाट बाहिर निकाल्न पर्यो। यो सुविधा सबैलाई दिन पर्यो नि त अब यहाँ। त्यसैले गर्दाखेरि सर्वोच्च अदालतको आदेशभन्दा बाहिर गएर, नेपालको संविधानभन्दा बाहिर गएर जसरी रवि लामिछानेलाई निकाल्यो, यो कानुन सम्मत छैन। ती आदेश गर्ने दुईजना न्यायाधीश वासुदेव आचार्य र तेजनारायण पौडेलका विरुद्धमा मैले हिजो 416 दर्ता नम्बर रहेको उजुरी दर्ता गरिसकेँ।
अनि अन्य दलका विभिन्न नेताहरू, मान्छेहरू होइन, धरौटीमा छुटेर उहाँहरूले बाहिरै बसेर पनि त मुद्दा लडिराख्नु भएको छ। रवि लामिछानेले धरौटीमा छुटेर बाहिर बसेर मुद्दा लड्न नपाइने हो र?
होइन, रवि यस्तो अन्य मान्छेको मुद्दा सर्वोच्चमा पुगेको छैन, तर रवि लामिछानेजीको मुद्दा त सर्वोच्चमा पुगेर सर्वोच्चले पनि खोरमै राख भने हो नि त। अरूका मुद्दा माधव नेपालको सवालमा सर्वोच्चमा पुगेको छैन, विशेष अदालतबाट धरोटीमा निस्किया हो कि भन्नु त। अरू मान्छेहरू विभिन्न तहका अदालतले छोड्या हो, रविजीलाई पनि त हिजो जिल्ला तहको अदालतले धरोटीमै छोड्या हो नि त, होइन? त्यसैले गर्दाखेरि रवि लामिछानेलाई अहिले सर्वोच्चको आदेशलाई हेर्ने हो भने ऊ बाहिर निस्किने कुरा कानुनसम्मत छैन। ऊ भिटामिन डी खानलाई केही दिन बाहिर निस्क्या हो, अब चितवनमा गएर भेडाहरूसँग भ्याभ्या गरेर सुनिहाल्नुभयो होइन। अब बुढीसँग पनि भेट भइसकेको छ। कति चोरीफोरी गर्नुपर्छ गर भाइ, 2-4 दिन गर, त्यसपछि तँलाई खोरमै हाल्दैन हो। फेरि पनि केटो अब डोको बोकेर जान्छ कि के बोकेर जान्छ, लुखुर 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 नखोतिर गएको चाँडै देख्न पाइन्छ। जस्तै क ख ग घ ङ 5वटा बेन्च छ भने अब कसलाई तपाईँले पैसा खुवाउनु भयो हुन्छ नि भने अब खमा पऱ्यो भने स्थगित गरिदिने, किन यता छ नि त पैसा दिएको त। अनि गमा पऱ्यो भने पनि स्थगित गर्ने, यता पैसा खुवाएको छ नि त। अनि घमा पऱ्यो भने पनि स्थगित गर्ने, किन पैसा यहाँ खुवाएको छ क्या। यहाँ गमा गरेछ भने पनि स्थगित गर्ने, अनि जब कमा पर्छ नि टुप्लुक्कै अनि सुनवाई गर्ने, त्यही त भयो नि। सबैभन्दा बढी रवि लामिछानेको मुद्दा रवि लामिछानेको कानुन व्यवसायले स्थगित गरे होइनन्। जबकि तपाईँलाई म यसको पृष्ठभूमिमा भनिदिन्छु। सुरुमा रवि लामिछानेले मुद्दा दायर भयो रूपन्देही जिल्ला अदालतमा, स्वीकार्नुहुन्छ नि। अदालतले के भन्यो, 60-65 लाख कति धरौटी, 1 करोड कतिमा चाहिँ सायद 1 करोड होला, 1.25 करोड होला सायद, जति भए पनि यदि धरौटी लिई त घर घर बस भनौँ, न्याय मरेको छैन श्रीमान जय होस् भने हो कि होइन, हो कि होइन भन्दै ढोग्दै हिँड्या हुन्थ्यो नि। त्यसपछि निस्किने बेला निस्किने, पछि कसले के भन्दो हो नि हेप्ने मलाई भनेर पुरै पाखुरा सुर्किएर चाहिँ भनेर म जस्तो सोझो मान्छेलाई तिमीले करोडौँ धरौटी माग्ने, म निर्दोष मान्छे हो, मलाई त तिमीले साधारण तारिकमा छोड्नुपर्छ भनेर हिजो आफूलाई मागेको धरौटीको विरुद्धमा चाहिँ उनी पुनरावेदन गर्न रवि गयो नि पहिला, पीडित गएको होइन नि त पहिला। त्यसपछि उच्चले हेरो, ए भाइ तँलाई भित्र राख्न नहुने, ए तँलाई बाहिर राख्नुपर्ने, तँलाई त भित्रै हाल्नुपर्ने मान्छे होस् त भनेर उच्च अदालतले रवि लामिछाने खोरमा हालिदियो। त्यसपछि उनी दौडेर सर्वोच्च गए, म जस्तो मान्छेलाई हो, म दुईवटा पासपोर्ट दुईवटा नागरिकता बोक्ने मान्छे, म ठग जस्तो स्मार्ट ठगलाई उच्च अदालत जेलमा हाल्यो श्रीमान, म जेलमा जाने मान्छे हो त, मेरो अनुहार मेरो हुलिया हेर्दाखेरि म ठगी जस्तो छु त, प्रमाण छ त केही भनेर मुरुक्क उफ्रेर चाहिँ सर्वोच्चमा मुद्दा हाल्न रवि लामिछानेकै मान्छे गएका हुन्, रवि लामिछाने आफै गएका हुन् त्यहाँ। सर्वोच्चले के भन्यो भने ए तँलाई जेलमा मात्रै राखो, तँ त सहकारी ठगको मास्टर माइन्ड हो, त मुख्य योजनाकार हो, तेरो दिमाग प्रयोग भएको छ, जीबी राईको शरीर प्रयोग भएको छ, जीबी राई र रवि लामिछानेले मिली भगत ठगेका हो, तँ त स्मार्ट ठगको नि महा ठग होस् त, बुझिस्? तँलाई त जिल्ला र उच्चको आदेश, जिल्ला र उच्चबाट अन्तिम फैसला नआएसम्म, मुद्दाको अन्तिम किनारा नलागेसम्म तँलाई त खोरमै हाल्नुपर्छ भनेर सर्वोच्चले जेल पठाएको स्वीकार्नुहुन्छ नि। अब रवि लामिछानेको नाटक सुरु भयो। हिजोसम्म म ठग पनि होइन, मैले खाएको पनि छैन भन्ने एउटा स्मार्ट ठग आज गएर ठिकै छ नि त, अब मेरो भएको म तिर्छु, मैले ठगेको रकम म तिर्छु, ठगेको रकम तिरेर निकाल्न पाऊँ भनेर साउन 82 को साउन 19 गते रवि लामिछानेले संविधानभन्दा बाहिर गएर असंवैधानिक रूपमा रूपन्देही जिल्ला अदालतमा चाहिँ एउटा निवेदन दर्ता गराए यिनले। त्यो 19 गते पेस गरेका थिए, 22 गते दर्ता भयो। अनि त्यहाँ सायद के सापकोटा छन्, मैले नाम याद गरिनँ, सापकोटा श्रीमान हुनुहुन्छ, उहाँले ए तँ हिजो मैले चोर्या छैन, ठगेको छैन, लुटेको छैन, ढाँटे छैन भन्ने, आज तिर्छु भने तेरीमा फटा जा भनेर एक लात हानेर उसलाई चाहिँ सिधै खोरमा पुर्याइदियो। त्यसमा उसलाई चित्त बुझेन रवि लामिछानेलाई। त्यसपछि उच्चमा गएर श्रीमान मलाई चाहिँ पैसा तिर्छु भन्दा हिजो ठग्या होइन भन्थ्यो, अब पैसा तिर्छु भन्दा ठग्या होइन भनेर भनेको थिएँ, धोती खुस्क्यो, पैसा तिर्छु भन्दा भन्दा पनि श्रीमान मलाई त चाहिँ यहाँ बसिखान दिएन नि त, मलाई त श्रीमान पैसा तिर्छु नि त म श्रीमान भनेर लम्पसार परेर गइसकेपछि अनि बल्ल उच्च अदालतमा तपाईँको चाहिँ रवि लामिछानेको मुद्दा दर्ता भयो। अनि त्यसपछि उनले 4-5 पटक 6 पटक स्थगित गरे मुद्दा, उनी आफैले निवेदन हालेर युवराज सफललाई छुने दम छ कोही माइकालालको, ओपन च्यालेन्ज हो, होइन भनेदेखि मैले न्याय परिषदको उजुरी नहालिकन भने भए अर्कै कुरा हुन्थ्यो। तेरा बाउको दम छ भने छोएर देखा नि त, तँलाई दशा छ ढाड चेला छ तेरो, छोएर देखा नि युवराज सफललाई। त्यही भएर यी न्यायाधीशहरूको विरुद्धमा चाहिँ मैले उजुरी हालेको हुँ र न्याय परिषदले सिरियसली दर्ता गरिसक्यो, हिजै दर्ता गर्यो, अब छानबिन हुन्छ। रवि लामिछाने फेरि अब के बोकेर जान्छ नि, डोको बोकेर जाला मेरो विचारमा, डोको बोकेर फेरि नखुतिर जान्छन् फेरि, त्यही हो।
रवि बालेन लगायत कुलमान मिल्ने कुरा छ नि त होइन, मिल्ने भन्दैछन्, के भन्नुहुन्छ?
होइन को अपराधी, को ठग, को कहाँ मिल्छ, एउटा चाहिँ सहकारी ठग, एउटा चाहिँ एमसीको एजेन्ट, अब एउटा चाहिँ लुसिफर, यता दलालहरू को को मिल्छन्, कहाँ गएर यिनले जाँड खान्छन्, यिनले कहाँ गएर गाँजा खान्छन्, यसरी गरेर खैनी कसरी खान्छन्, डजन्ट म्याटर, मलाई के मतलब भएर। यी घाँसहरू कहाँ के गरेर चर्छन्, को गाई गोरुहरू कहाँ चर्छन्, कुन पाखामा चर्छन्, को कुखुरो कुन कहाँ जान्छ गएर चर्छ, कुन कुखुरा चिलले कसरी लान्छ, मलाई मतलब के छ र, त्यो अर्काको मलाई मतलब छैन। यी लुसिफरहरू मरुन् गरून् जुटुन्, मलाई त्यो चासोको कुरो भएन।
उहाँहरू त मिलेर चुनाव लड्ने भन्ने कुरा छ।
होइन, मलाई चुनावै हुँदैन, कहाँबाट चुनाव हुन्छ? बिहे भयो भने, लग्न छ भने बिहे होला, चुनाव त नापेश्वर कसरी हुन्छ चुनाव, कसले गर्छ चुनाव? यहाँ चुनाव हुने सम्भावना छैन त, कसले गर्छ, के को चुनाव हो फेरि यो?
प्रधानमन्त्री सुशीला कार्कीजीले, अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीजीले चुनाव हुन्छ भनिराख्नु भएको छ नि त।
को प्रधानमन्त्री छ नेपाल, को अन्तरिम? अनि नेपालको संविधानको कुन धाराले सुशीला कार्कीलाई चिन्दछ भने? अनि सुशीला कार्की मोरङ भन्नेलाई नेपालको संविधानले कहीँ एडजस्ट गर्छ, कहीँ चिन्छ? हावा कुरा गर्ने?
उहाँ त प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ अहिले।
को कुर्सीमा बस्दैमा प्रधानमन्त्री हुने भए, यहाँ सुन्नु न, कुर्सीमा बस्दैमा कोही प्रधानमन्त्री हुने भए म पनि भोलि कुर्सीमा बस्दिनँ, म प्रधानमन्त्री भएँ।
अनि तपाईँ एकजनाले नमानेको हुन्छ त?
अब म राष्ट्रपति कुर्सीमा बसेर म राष्ट्रपति भएँ। म अब अभिनय गर्दैमा कोही कलाकार हुँदैन, अभिनय गर्नलाई अभिनय गर्नुपर्छ, कलाकारिताको ज्ञान हुनपर्छ। त्यही भएर सर्वोच्च अदालतमै मुद्दा परिसक्यो होइन, यस्ता पिसाब फेरेर उठ्न नसक्ने बुढियाहरूलाई अनि हामीले प्रधानमन्त्री भनिदिनु पर्ने।
को विरुद्ध मुद्दा परेको सर्वोच्चमा?
अनि संसद पुनर्स्थापनाको लागि सरकारको विरुद्धमा मुद्दा हाल्ने मान्छे म हो, अनि त्यहाँ सुनवाई भएर त्यसले उत्तानो पारेर लडाउँदैछ। यी सुशीला कार्कीहरू कसको फरियामा गएर लुक्छन् कोनि? ट्राई गर्दै गर, तिमीहरू कुन दोलामा पनि हेर्दै गर। जेन अहिले आन्दोलन गर भने तिमीहरूले त केपीओले 5 मिनट हेलिकप्टर चढ्ने टाइम पाए, सुशीला कार्कीले 5 सेकेन्ड पनि पाउँदैनन्। कुन विदेशी शक्ति कहाँ लुक्ने कहाँ लुक्ने गर गर्दै गर। बुढी आमै बिचरा चाहिँ एउटा बाबु नानीको लागि चाहिँ थाङ्ना धुनाउने हो नि, फोहोर सरेर यसो धोइदिने हो नि, धोइ पखाली गर्ने, तेल सेल लाउने काम गरे मान्छेलाई फ्याट्ट ल्याएर प्रधानमन्त्री भनिदिने। अनि यस्ता हरिला ठक्नेलाई चाहिँ प्रधानमन्त्री मान्नुपर्ने हामीले? कसले मान्छ प्रधानमन्त्री भने? नेपालको संविधानले नचिन्ने विषयलाई युवराज सफलले चिन्दैन, सरी। नेपालको संविधानले सुशीला कार्कीलाई प्रधानमन्त्री भनेर चिन्दैन। संविधानले चिन्दैन भने मैले चिन्नुपर्छ? मैले चिन्दिनँ भन्न पाउँछु नि त, मेरो राइटको कुरा।
यदि चुनाव भएको खण्डमा चाहिँ तपाईँ चाहिँ चुनाव लड्ने कि नै?
चुनाव हुँदैन, नो अप्सन, चुनाव हुँदैन। हुँदैन भने चाहिँ हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। मासु भातेहरू तिमीहरू मासु भात खेर जान्छ, मासु भात खान पाउँदैनौ तिमीहरूले। जसले टिकटिङ सिकटिङ यताउता सारा उठेको छौ नि उम्मेदवार, नापेश्वर तिमीहरूले अब उनीहरूलाई चुनाव हुनेवाला छैन। संसद प्रस्ताव हुन्छ, जेनजेड जेन एक्स जेन वाइको चाहिँ संयुक्त उसमा संविधान संशोधन हुन्छ अनि राष्ट्रिय सहमति सरकार हो, 84मा चुनाव हुन्छ। त्यतिखेर विचार गर्नु होला। अहिले मुलुकमा केही हुँदैन।
जेनजी अगुवाहरूसँग मिलेर
को अगुवा भन्यो,
हुनुहुन्छ नि त विभिन्न,
को विभिन्न, म चिन्दिनँ।
जस्तो सुदन गुरुङ हुनुहुन्छ होइन,
को त्यस्ता फटा नाम लिनु भने म तपाईँको अन्तर्वार्ता दिन्न।
मिरज ढुङ्गाना हुनुहुन्छ,
त्यस्ता मलाई नक्कली जेन्जी को भगौडा जेन्जीहरू कुरा गर्ने हामीसँग। त्यो केटो कहाँ थियो?
अरू पनि हुनुहुन्छ नि त।
कोही छैन। को छ यहाँ जेन्जी? जेन्जी कोही छ शहीद भए, कोही घाइते छन् होइन?
जेनजी सहितहरू, जेनजी अहिले जति पनि घाइतेहरू हुनुहुन्छ होइन,
हो, घाइते रियल जेन्जी हो, शहीद भएका रियल जेन्जी, शहीद परिवार रियल जेन्जी,
यदि घाइते जेनजीहरूलाई
यी बाहेक सब चोरहरू क्या
समेटेर अगाडि बढ्ने तपाईँको केही योजनाहरू छ कि छैन?
होइन। घाइते जेन्जी, शहीद परिवार र शहीदहरूसँगको सपना पुरा गर्न युवराज सफल अगाडि बढ्न तयार छ। सामाजिक सञ्जालको चाहिँ प्रतिबन्ध हटाउने, भ्रष्टाचारको अन्त्य गर्ने दुईवटा इस्यु जेन्जीको थियो। अरू बाँकी इस्यु भनेको लुसिफरहरूको, सुदनी डाका चोर फटाहरूको, यिनलाई जेल हाल्ने योजनामा युवराज सफल छ। रियल जेन्जीलाई साथ दिन्छु। जेन्जीको नाममा आतङ्क मचाउने मर्न यदि ट्यापेन्द्र गजेन्द्रले, गजडीले, लुसिफरले विद्यार्थी स्कुल जाने विद्यार्थीले त्यहाँ बानेश्वर नलगे भए गोली लाग्दैन त, घरमा गएर त गोली हाने होइन नि। पहिला त्यो अवस्थामा आन्दोलनमा विद्यार्थी लाने हत्याराको चाहिँ गल्ती छैन, अर्काको बच्चालाई मार्ने ठाउँमा लान मिल्छ त्यसले। अनि सुधरे गुरुङ फटाको चाहिँ टिओबी भन्ने को को होइन, बडा बाइक लिएर जाने यी चोर फटा आतङ्ककारीहरू, अलकायदा, बोको हराम, त्यसपछि अर्को के अरे त्यो नाइजेरियाको बोको हराम पछि चाहिँ यो चाहिँ के लडाकुहरू
मिरज ढुङ्गाना
होइन, यस्ता तपाईँको चाहिँ विभिन्न देशका चाहिँ बोको हराम जस्ता यस्ता यस्ता सङ्गठनका आतङ्ककारी अलकायदा जस्ता, यी आइएसआईका जस्ता त्योभन्दा बढी खतरनाक देश चलाउने अपराधीहरूलाई अनि मान्नुपर्ने, यिनलाई नमस्कार हजुर भन्नुपर्ने, जिब्रो सिब्रो थुत्नुपर्छ यिनीहरूको।
भनेपछि जेनजी घाइते, जेनजी सहित परिवारहरूलाई केही समेटेर चाहिँ तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, के छ योजना?
हो, उहाँहरूको सपनालाई पुरा गर्न युवराज सफल कटिबद्ध छ। शहीदका सपना पुरा गर्नुपर्छ, बिचरा उहाँहरूको दोष छैन। साँच्चै सुशासनको लागि पनि लड्न आएको मान्छे हो। हामीले शहीदलाई कहिले पनि दायाँ बायाँ गर्नु हुँदैन।
अहिलेसम्म चाहिँ कसरी अगाडि बढ्ने भनेर सोचिरहनु भएको छ?
मैले केही सोचेको छैन, म भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा लडिरहेको छु। अब हिँड्दै गर्दाखेरि कहाँ पुगिन्छ मलाई थाहा छैन। मेरो कुनै योजना बनाएर कसैलाई देखाएर हिँड्ने मान्छे म होइन, कुनै भिड जम्मा गरेर म यो हो भन्ने मान्छे होइन। आफ्नो तरिकाले म काम गर्छु। बिग सरप्राइज हुन्छ, जे गर्छु सरप्राइज हुन्छ, सरप्राइज एट्याक हुन्छ मेरो, म भनेर गर्दिनँ।
रवि लामिछानेको अबको राजनीति चाहिँ कसरी अगाडि बढ्ला?
नखु कारागारमा गएर फेरि बस्ने, त्यही त हो, त्यही हो, अर्को सम्भावना छैन,
अरू विकल्प छैन?
छैन छैन छैन। सर्वोच्च अदालतसम्मले उहाँलाई चाहिँ अब क्लिन चिट नदिँदासम्म उहाँ न उम्मेदवार बन्न पाउनुहुन्छ। अब उम्मेदवार बनिहाले जिते पनि अब उहाँले सांसद भएर काम गर्न पाउनु, सङ्गठित अपराधको मुद्दा कायमै छ, सम्पत्ति शुद्धिकरणको कायम छ, पासपोर्टका मुद्दा सर्वोच्चमा तरबार जस्तो गऱ्यो भने घाँटी चट्टी हुन्छ, यसो गऱ्यो भने गइहाल्छ घाँटी, फेरि अँ गऱ्यो भने अँ गऱ्यो भने घाँटी चट हुन्छ। पासपोर्टको मुद्दा जारी छ। अनि काण्डै काण्ड भएको मान्छेको के को राजनीति गर्ने, त्यो मान्छेको के छ र भने खुबी के छ भने क्या देख्नु भएन आज चितवनमा भेडालाई कसरी भ्याभ्या गरे, यो हो तरिका। चुप लाएर बस्नु नि त, जेलले अदालतले छोडे चुप लाएर घरमा भन्नु नि, हैया हुइया गरे होइन, यसको रिजल्ट के हुन्छ? कति दिनपछि खोरमा जाने हो भाइ? सामान प्याक गर्दै गर, बुढीलाई के के भनी भनिराख।
तपाईँले त यसभन्दा अगाडि पनि रवि लामिछानेज्यूलाई मुद्दा हालिसक्नु भएको मान्छे होइन, फेरि कानुन विपरीत चाहिँ निस्किनु भयो भनेर चाहिँ मुद्दा हाल्दै हुनुहुन्छ अरे भन्ने सुनेको थियौँ, के हो कुरा?
हो हो, उच्च अदालतको फैसलाको विरुद्धमा, आदेश विरुद्धमा न्याय परिषदमा उजुरी हालिसकेको छु। ती दुईवटा न्यायाधीशलाई कारवाही गर्छु, फाइल सबै सर्वोच्च ल्याउँछु अनि सर्वोच्चमा रिट हालेर फेरि त्यो लामिछाने केटोलाई जेलमा हालिदिन्छु। जति जति युवराज सफला सराप छौ नि तिमीहरू अराजक घन्टेहरू, त्यति तिमीहरूको मालिक सिद्धिन्छ। त्यही भएर चुप लाएर बस, धेरै हाई हाई नगर, हुई हुई नगर, हाहा हुले काहीँ पनि पुर्याउँदैन। त्यति
तपाईँ रवि लामिछानेकै पछि यति धेरै लाग्नु कारण चाहिँ के हो?
म लागेको छैन। म त उसलाई मैले मुद्दा हालेर दिलाएको नागरिकता बोकेर आज पैसा चाहिँ राख्ने बेलामा त्यही नागरिकता हालेर केटो निस्क्या। अनि अरूले सहकारी ठग भने मैले हो कि होइन भने अदालतमा मुद्दा पुर्याएँ। अरूले पासपोर्ट यसले दुरुपयोग गरे भने मैले अदालतमा गएर देखाएँ। डबल नागरिकता केस मैले अदालतमा लिएर गएँ। म त भएको कुरा अदालतले लान्छ, म त कुनै पार्टी कार्यालयमा त गइनँ नि, म कुनै विदेशी दलालको घरमा त म गइनँ नि, आँगनमा त गइनँ नि। रवि लामिछाने भन्ने केटो चाहिँ यसलाई फसाउँ भनेर त भनिनँ नि मैले, म त अदालतमा कोर्टमा गएँ भने। अनि रवि लामिछानेका चाहिँ भिजिलान्तेहरू मेरो पछि किन लागेको भन्दा रवि दाई जेल जान्छ, यसको राजनीति गर्न पाउन्न, रवि दाई हाई हाई भन्दा भन्दा जेल गए। अब सफल बाई बाई भनेको, तर लास्टमा फेरि सफललाई हाई हाई गर्नुपर्छ भनेर अहिले हाई हाई गऱ्यो भने मान्छे रिसाइहाल्छन् उनीहरूका। अनि अहिले बाई बाई गऱ्यो भने भोलि युवराज सफल चाहिँ रवि दाई पछिको नेता हो भनेर युवराज सफललाई सम्झेका हुन्। यसमा मेरो के टिका टिप्पणी गर्नु छैन।
ओके, अब नेकपा एमालेतिर लागौँ। नेकपा एमालेको 11औं महाधिवेशन केही दिन अघि मात्रै सम्पन्न भयो होइन। वैकल्पिक रूपमा चाहिँ अब वैकल्पिक भन्दा पनि केपी शर्मा ओली बाहेक अध्यक्षमा अरूलाई देख्न चाहन्छौँ, हेर्न चाहन्छौँ भन्नेहरू बाहिर धेरै हुनुहुन्थ्यो। केपी शर्मा ओलीको विपक्षमा ईश्वर पोखरेल उठ्नु भएको थियो होइन। मत परिणाम त डबल त्रिबलले फेरि ओलीको पक्षमा आयो।
ओलीको पक्षमा आयो।
यो मत परिणामले चाहिँ के सन्देश दिन्छ?
धन्यवाद। तपाईँलाई एउटा कुरा के हो भने नेकपा एमालेको अध्यक्ष तपाईँले, मैले अनि सहकारी ठगका नायकीहरू अनि लुसिफरहरू, यी अपराधीहरू, देशभक्तिहरूलाई गाली गर्ने बलात्कारीहरूको पक्षमा लाग्ने चोर फटाहरूले चाहिँ एमालेको अध्यक्ष बनाउने हो र? अनि माओवादीको अध्यक्ष यिनीहरूले यी फटाहरूले बनाउने हो र? होइन। तपाईँ घरको मालिक मुखिया छान्ने अधिकार तपाईँ घरलाई हुन्छ कि अर्को गाउँले गर्छ? कोही भुइँफुट्टाहरूले गर्न, सडक छापेहरूले गर्न सक्छन् र? त्यसैले गर्दाखेरि नेकपा एमालेको अध्यक्ष को बनाउने, उपाध्यक्ष भन्ने कुरा त्यो नेकपा एमाले जान्ने कुरा मलाई पनि मतलब छैन। तर मैले के एउटा कुरा भन्छु भने जेनजी आन्दोलन पछाडि विद्यादेवी भण्डारी र ईश्वर पोखरेलले चाहिँ जेनजीहरूको सपोर्ट गरेका थिए। केपी ओलीले चाहिँ विद्या भण्डारीलाई सदस्यता नदिने भनेपछि विद्या भण्डारी र हाम्रो पान ट्याङ्कीवाला, पान ट्याङ्कीमा पैसा लुकाउने ईश्वर पोखरेल होइन, त्यत्रो पैसा लुकाएर राख्ने मान्छे हो। अनि पान ट्याङ्कीले चाहिँ उम्मेदवारी दिए। अनि जेनजी आन्दोलनको पक्षमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र ईश्वर पोखरेल लाग्यो भने केपी ओली जेनजी आन्दोलनको विरुद्धमा थिए। त्यही भएर यो बेलामा घेराबन्दी चौतर्फी थियो, त्यसैले पनि केपी ओलीलाई कार्यकर्ताले सर्लग्गै जिताइदियो। भनेपछि अमेरिकी दलालहरू हुन् ईश्वर पोखरेलहरू भनेका होइन, यिनीहरू चाहिँ हार भयो, केपी ओलीले जिते। त्यसले गर्दाखेरि यो चाहिँ यो बेलामा अब केपी ओलीको अब गिरिबन्धुका कुराहरू छन् होइन, ठुल्ठुला भ्रष्टाचारका काण्डहरूका कुरा छन्। अनि रवि लामिछाने पनि त पछिल्लो समय 4 महिना, अघिल्लो 1-1.5 महिना गृहमन्त्री भएको होइन, 32 दिन। अनि केपी ओलीलाई मुद्दा किन नहाले त भाइ? प्रचण्डलाई चाहिँ मुद्दा हाल्नुपर्ने ठाउँमा केपी बा त म मेरो बा हो, बाको कान्छो छोरो झट्केलो छोरो हो भनेर अनि केपी ओलीको गोडामा तेल मालिस गर्दै कफी खाँदै, कफी खान पनि बिहान ठिक केपी बा के छ म कान्छो छोरो भन्दै गएँ होइन। अनि केपी ओलीलाई मुद्दा किन नहाले त भाइ? अनि प्रचण्डलाई मुद्दा हाल्नुपर्ने ठाउँमा आफ्नो सहकारी काण्ड, पासपोर्ट काण्ड, नागरिकता काण्ड, अनेक काण्ड, शालिग्राम काण्ड, ड्राइभर काण्ड, अरू के के काण्ड भन्नुपर्ने मैले यसको। यी काण्डहरूबाट बच्नको लागि चाहिँ केपी र प्रचण्डको गोडामा तेल मालिस गरेर तिमी गृहमन्त्री खान गएको होइन भाइ? अनि के हेरेर बसेको छौ तिमी मुद्दा नहालेर होइन? त्यसैले गर्दाखेरि चाहिँ रवि लामिछाने भनेको केपी ओलीको कान्छो छोरो भनेर हिँड्यो। त्यही केपी ओलीले हाम्रो रवि घोडामा, रविलाई घोडा बनाएर माथि चढ्दाखेरि चाहिँ ए हाम्रो यो घोडा हो, यसले गल्ती गरेको छैन भन्ने। अनि अब सत्ता अर्को भएपछि चाहिँ यो घोडा त बेइमानी थियो, यो घोडाले मलाई त लात्तले हानेर लडाएको थियो भनेर चाहिँ त्यही प्रधानमन्त्री हुँदाखेरि चाहिँ के अरे रवि लामिछाने जेल गयो होइन। त्यही प्रधानमन्त्री हुँदाखेरि चाहिँ प्रचण्डहरू हुँदाखेरि रविलाई बजाएको होइन। त्यही गृहमन्त्री हुँदा के अरे आइजिपी हुँदाखेरि हिजो ए हाम्रो गृहमन्त्री जो हो उहाँ चाहिँ निर्दोष भने होइन, त्यही आइजिपीले हत्कडाएर लग्यो होइन। अनि गएर मुद्दा हाल्न त आइजिपीलाई गएर हाल, केपी ओलीले हाल्न, हामीलाई किन भन्ने? त्यसले गर्दाखेरि अब केपी ओलीहरूले जितेको कुरा चाहिँ अहिले घन्टेहरूलाई मन परेको छैन। मैले भनिहालेँ भुइँफुट्टाहरू, सडक छापेहरूले अनि एमालेको अध्यक्ष बनाउने, काङ्ग्रेसको अध्यक्ष बनाउने, राष्ट्रसभाको अध्यक्ष सभापति बनाउनु हाम्रो भूमिका हुन्छ त हुँदैन नि। त्यो त राष्ट्रसभाको मान्छेले बनाउँछ नि त। अनि हामीले सडकमा बसेर भनेर के हुन्छ त्यहाँ? त्यही हो नि त कुरो त। त्यही भएर यो के छ भने जेनजी आन्दोलनको चाहिँ म्यान्डेटभन्दा विपरीत हो यो होइन। अनि एमालेको अध्यक्ष जेनजीले भने जस्तो हो नि, कहाँबाट हुन्छ त्यो? त्यो त अनुमोदन गरेन नि त, केपी ओलीले अनुमोदन गर्यो, अरूले अनुमोदन गरेन नि त। अब संसद पुनर्स्थापना हुँदैछ फेरि होइन।
अब यो भयो हुने साथ भोलि के हुन्छ त भन्दा यो सुशीला कार्की, गोरुबहादुर कार्की के अरे, ए गौरीबहादुर कार्की, गोरुबहादुर भन्न आएछ क्या, यिनलाई पनि तपाईँको चाहिँ लगेर चाहिँ यिनलाई छानबिन गर्ने। ओमप्रकाश खोमप्रकाश भन्ने एउटा छ, यसलाई पनि भोलि अनुसन्धान गर्दैछ। ए सुशीला कार्की भन्नेलाई पनि ल्याएर के सुशीला हो क्यारे, सुशीला कार्की भन्नेलाई पनि चाहिँ अब अनुसन्धान हुँदैछ। यी सबैलाई अब नयाँ सरकार भने चाहिँ यी सबैलाई अनुसन्धान गर्छ। सुधनी गुरुङ एउटा छ, पानी बाँड्ने हिँड्यो केटो, लुसिफर भन्ने एउटा छ, उहाँ अँध्यारो कालो कोठामा कालो चस्मा लगाएर बस्ने, यी सबैलाई चाहिँ अब छानबिनको दायरामा ल्याउँछ। अब सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश या न्यायाधीशको नेतृत्वमा छानबिन समिति बन्छ, त्यसमा केपी ओली पनि जान्छ, रमेश लेखक पनि जान्छ, पर युवराज सफल पनि बयान दिन जान्छ।
हस्, आजलाई कुराकानी यति नै गरौँ। स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।